नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ कान्तिपुर म्याक्स एचडी र त्यसै गरी कान्तिपुर म्याक्स एचडीको युट्युब च्यानलमा तपाईँले हामीलाई अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको प्री म्याचमा रहेका छौँ हामी र नेपालमा पहिलो पटक आइपिएलको प्रत्यक्ष प्रसारण भइरहेको छ कान्तिपुर म्याक्स एचडीबाट। फेरि यहाँहरूलाई एकपटक सम्झाउँ, तपाईँले प्री म्याच हाम्रो युट्युब च्यानल म्याक्सको, कान्तिपुर म्याक्सको युट्युब च्यानलमा प्री म्याच हेर्न सक्नुहुनेछ। म्याच भने तपाईँले हाम्रो टेलिभिजनमा मात्रै हेर्न पाउनुहुनेछ, त्यसको लागि तपाईँले कान्तिपुर म्याक्स एचडी हेर्नुपर्ने हुन्छ। सो आज आइपिएलको 10औं दिन म्याच नम्बर 12 मा रहेका छौँ र फर्मर च्याम्पियन, 5 पटकको च्याम्पियन मुम्बई इन्डियन्स र defending champion Kolkata Knight Riders बीच आज खेल हुँदैछ। नेपालको समयअनुसार 7:45 मा म्याच स्टार्ट हुनेछ र हिजो डबल हेडर रहेको थियो सुपर सन्डे र सनराइजर्स हैदराबादको लागि सुखद रहेन, लगातार दोस्रो हार दिल्ली क्यापिटल्सले पराजित गरेको छ, लगातार दोस्रो जित दिल्लीको। त्यसैगरी चेन्नई पनि पराजित भएको छ, लगातार दोस्रो हार बेहोरेको छ, राजस्थान रोयल्ससँग 6 रनले पराजित भएको थियो। र आज हामीसँग स्टुडियोमा प्री म्याचमा दुई विनोद हुनुहुन्छ, नेपाली क्रिकेटको आफ्नो सेक्टरको विनोद पाण्डे, त्यसै गरी हामीसँग आज स्पेसल गेस्ट हुनुहुन्छ नेपालको फर्मर क्याप्टेन, कोच, अहिले क्यानको म्यानेजर। स्वागत छ यहाँलाई दुवैजनालाई।
Thank you.
हस्, thank you.
कस्तो लागिरहेछ विनोद? विनोद
झुकिनु हुँदैन आज।
कोही पनि झुकिँदैन। र सबैभन्दा पहिले त यहाँलाई अब म हाम्रै क्रिकेटबाट स्टार्ट गरौँ। भर्खरै क्यानले नयाँ कोच अपोइन्ट गरेको भएर पनि हामीले त्यो मौका पाएका छौँ। अब त यहाँ क्यानकै क्रिकेट म्यानेजर हुनुहुन्छ स्टुअर्ट ल, अस्ट्रेलियन कोच हुनुहुन्छ, किन उहाँ किन चुज गर्यो क्यानले?
होइन, लामो प्रोसेस थियो सेलेक्सनको होइन। अब अलमोस्ट 70जना भनौँ न, 70वटा क्यान्डिडेटबाट हामीले सर्टलिस्ट गर्दै गएर तिनवटा डिफ्रेन्ट फेजेसमा हामीले पहिला सिभी हेरेर सर्टलिस्ट गऱ्यौँ, फेरि त्यसपछि हामीले उहाँहरूको प्लान ल्यायौँ, प्लान ल्याइसकेपछि त्यहाँबाट सर्टलिस्ट गरेर हामीले एन्डमा 10जना जतिको इन्टरभ्यूको लागि सेलेक्ट गरेका थियौँ होइन। त्यहाँबाट बल्ल हामीले कोच सेलेक्ट गरेका छौँ। अभियस रिजन स्टुअर्ट लको जुन बितेको दिनहरूमा या रिसेन्ट पास्टमा उहाँको कोचिङ एक्सपिरियन्स छ, एसोसिएट क्रिकेटमा पनि इन्भल्भ हुनुहुन्छ। उहाँलाई क्रिकेट पाथ हाम्रो एसोसिएट क्रिकेटको क्वालिफिकेसनको बारेमा, पाथवेको बारेमा राम्ररी ज्ञान भएको कारणले गर्दाखेरि र कुनै डाउट छैन कि उहाँ one of the best coaches हुनुहुन्छ यो इराकै कोचेसहरूमध्ये। So everything went in his favour process wise.
मलाई पनि अहिले चाहिँ कस्तो लाग्छ भने यी कन्डिसनहरू हेर्दाखेरि होइन, एसोसिएट क्रिकेट बुझेको हेर्दाखेरि चाहिँ स्टुअर्ट ल चाहिँ राइट चोइस जस्तो लाग्छ होइन। मैले एज अ तपाईँलाई चाहिँ एज अ क्रिकेट म्यानेजर सोध्न चाहेको कुरा, मैले सुनेको कुरा होइन, त्यो चाहिँ अब तपाईँ आफैले होइन जस्टिफाई गर्नु होला। अब यसमा चाहिँ अब हाम्रो भनौँ न रिचर्ड पे भयो, शिवनारायण चन्द्रपल, जेसन जिलेस्पीहरू जस्तो हाई प्रोफाइल नामहरू थियो, त्योलाई नै लिनु पऱ्यो भए चाहिँ कस्तो प्लान हुन्थ्यो हाम्रो क्यानको चाहिँ?
होइन, हामीले सबैलाई इन्टरभ्यू चाहिँ अलमोस्ट सबैलाई गऱ्यौँ, जो जो एभाइलेबल हुनुहुन्थ्यो। एटलिस्ट 10जनामा तपाईँले भनेका नामहरू 10जनामा सामेल थिए पनि कतिजनालाई चाहिँ अब हामीले खालि त्यो भनौँ न उहाँहरूको सिभी मात्रै होइन, इन्टरभ्यू मात्रै होइन, उहाँहरूको एभाइलेबिलिटी, उहाँहरूको एसोसिएट क्रिकेटप्रतिको नलेज पनि, हाम्रो टिमको क्वालिफिकेसनको प्रोसेस पाथवेको बारेमा आइडिया पनि र एउटा एसोसिएट क्रिकेटको लागि क्रिकेट टिमको लागि चाहिँ वर्ल्ड कपको क्वालिफिकेसनमा चाहिँ के कति बाधा र विघ्नहरू आउँछन् भन्ने कुराको ज्ञानहरू पनि। सो यो सबै हेर्दाखेरि चाहिँ स्टुअर्टलाई चाहिँ यसको बारेमा चाहिँ हामीले पायौँ कि उहाँहरूलाई चाहिँ अलिकति his well equipped त्यो आइडियाजहरूबाट। र तपाईँले भनेको नामहरू चाहिँ अफकोर्स ठुलै नामहरू हुन् ती नामहरू पनि।
मुख्य कुरा चाहिँ एसोसिएट प्राइस पनि मिल्नु पर्यो।
होइन, प्राइस त थ्याङ्कफुली अहिले कुनै पनि कोचेसहरूको त्यस्तो हाई डिमान्ड कसैको पनि थिएन। अब एनिवेज हामी बिङ एन एसोसिएट कन्ट्री हामीले सिमिलर ऊ चाहिँ अफर हरेक कोचलाई गरिराखेकै छौँ। So price was not a factor यो डिसिजनमा।
उहाँहरूलाई
आर्थिक मन्दी छ क्या विश्वतिर सबैतिर।
आर्थिक मन्दी होइन, तर एउटा स्ट्यान्डर्ड चाहिँ छ, एउटा सर्टेन स्ट्यान्डर्ड चाहिँ छ। तर थ्याङ्कफुली कोही पनि कोचेसहरू त्यो ग्रुपमा nobody was very high demanding त्यस्तो
Nepali क्रिकेटलाई हेर्न चाहिँ कतिको रुचाउनु हुने रहेछ उहाँहरूले, कतिको इच्छुक, कस्तो खालको उत्साह पाउनुभयो यहाँले इन्टरभ्यू गर्दाखेरि?
होइन। अलमोस्ट सबै कोचेसहरूले चाहिँ वर्ल्ड कप चाहिँ हेर्नु भएको थियो, रिसेन्ट वर्ल्ड कप पनि सबैजनाले चाहिँ एउटै कुरा राखिरहनु भएको थियो कि ट्यालेन्ट वाइज नेपालको क्रिकेट चाहिँ it's right up there, it's all about.
होइन, मेन कुरा चाहिँ मैले जस्ट उहाँले हामीले नेपालले सेलेक्ट गर्दाखेरि चाहिँ दुई तिनवटा कुरा थाहा पाएको चाहिँ के छ, जस्तो हामीले 2016को अन्डर 19 वर्ल्ड कप हेऱ्यौँ, अनि विनोदजी टिममै हुनुहुन्थ्यो होइन, त्यतिखेर उहाँ बङ्गलादेशको कन्सल्टेन्ट कोच हुनुहुन्थ्यो, जहाँ चाहिँ हामी चाहिँ नकआउट फेजमा हारेका थियौँ। अनि प्लस अहिले लास्ट इयर हामी वर्ल्ड कपमा खेल्दाखेरि हामीसँग प्र्याक्टिस म्याच थियो, टस भयो, पानी परेर गेम भएन।
हो, भएन।
सो उहाँले त्यो गेम अगाडि त केही न केही नेपाली क्रिकेट टिमको बारेमा अध्ययन गर्नुभएको थियो होला जस्तो लाग्छ मलाई।
बुझ्नुभयो। अब कहिले आउनुहुन्छ उहाँ नेपाल?
सकेसम्म चाँडै लाउने प्रोसेसमा छौँ, तर अगेन हाम्रो अपोइन्टमेन्टको प्रोसेसमा विभिन्न निकायहरूबाट स्वीकृति लिनुपर्ने जुन प्रावधान छ, त्यही प्रावधानमा अहिले हामी परिषदको मन्त्रालयको स्वीकृति लिने क्रममा चाहिँ छौँ।
अब त्यसो हो भने यो हङकङ टुर गर्दैछ नेपालले होइन, त्यसमा को कोच हुनुहुन्छ त डिसाइड गर्नुभयो?
अब अहिले फलानु नै कोच भनेर अब अफकोर्स क्यानले अनाउन्स गर्छ अहिले छिटो नै कि यो टुरमा कसले
यहाँ आज भनिदिनुहोस् न त, क्यानै त हुनुहुन्छ यहाँ।
आधिकारिक रूपमा क्यानको विज्ञप्ति गर्नुपर्ने हुन्छ, फेरि इन्फर्मेसन।
कोही भएन भने त मै जान्छु भन्ने पनि होला।
होइन, म कोचिङबाट चाहिँ अहिले अलिक टाढै छु, त्यही भएर पनि। तर अफकोर्स कोही लोकल एकजना कोचले नै अहिले हेर्नुहुन्छ
भनेपछि हामीले ज्ञानेन्द्र मल्ल एक्सपेक्ट गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ।
होइन। अनुमान त अब ज्ञानु छन् या जगतगुरु हुनुहुन्छ या कलामहरू छन्, जो जो कोचेसहरू अहिले सिनमा छन् त्यही कोचेसहरूमध्ये कोहीले लिड गर्नुहुन्छ। तर जुन 7-8 दिनको जुन यहाँ एक हप्ताको जतिको जुन प्रिपेरेसन हुन्छ त्यसमा चाहिँ हामीले लोकल कोचेसहरूलाई नै इन्भल्भ गर्छौँ।
अब एउटा प्रश्न सोधेर हामी आइपिएलमा जाउँ। अब अन्डर 19 को वर्ल्ड कप क्वालिफायर्स पनि हुँदैछ, कस्तो छ प्रिपेरेसन, कहाँ पुग्यो, टिमहरू कुन कुन आयो, के छ?
सो अफगानिस्तानको टिम चाहिँ आज बिहानै आइपुगेको छ। सो तिनवटा हामी युथ ओडिआई भनौँ या 50 ओभरको प्र्याक्टिस म्याचेस चाहिँ हामी खेलिरहेछौँ अफगानिस्तानसँग मूलपानीमा। त्यो बाहेक चाहिँ 13th of अप्रिलमा चाहिँ फर्स्ट गेम छ वर्ल्ड कप क्वालिफायरको। सो लगभग लगभग अन्तिम चरणमा छौँ, दुइटै तल र माथिको मूलपानी रेडी हुँदैछ त्यो टुर्नामेन्टको लागि।
यो चाहिँ ह्युज एडभान्टेज हो नेपाली टिमलाई होइन, किनभने हामीले घरेलु मैदानमा चाहिँ अहिलेसम्म अन्डर 19को सिरिजहरू त्यस्तो चाहिँ खेलेको छैनौँ होइन। अनि हामीले अहिलेसम्म भनौँ न 7वटा 8वटा अन्डर 19 वर्ल्ड कप खेल्यौँ, धेरै कम चाहिँ टुर गएर होइन 3टा म्याच खेलेर। जस्तै मलाई जहाँसम्म थाहा छ त्यो 2008मा एकचोटि हामी बङ्गलादेश गएर बङ्गलादेशसँग 3टा अन्डर 19 खेलेको छ अनि वर्ल्ड कप खेलेको। त्यो बाहेक त हामी खासै त्यस्तो प्रिपेरेसन चाहिँ गरेको छैनौँ होइन।
अब टियु बनिरहेको छ, टियु पनि एकदमै तीव्र गतिमै बनिरहेको छ होइन, कस्तो छ, सकिन्छ जस्तो लागिरहेछ टाइममै?
आशा गरौँ नरोकियोस्, किनभने जुन स्पिडमा काम भइराखेको छ होपफुली इन अबाउट नेक्स्ट 40-50 दिनमा चाहिँ सायद उहाँहरू कम्प्लिसनतिर लाग्नुहुन्छ होला। एउटा मात्रै हाम्रो आशा या हाम्रो एउटा डर चाहिँ के भने यो काम अहिले रोक्न चाहिँ नरोकोस्, किनभने जुन द्रुत गतिमा काम भइरहेको छ उहाँहरू सायद लिएको टार्गेटको समयमै पुरा गर्नुहुन्छ।
त्यो भयो भने चाहिँ एनएसएल फ्लड लाइटमै हुन सक्ने सम्भावना।
एनपिएल
एनपिएल
एनपिएल अहिले एनएसएल पनि चलिरहेको छ, एनएसएलको कुरा गर्दा एकदमै धेरै एनपिएल भयो भनेर गाली पनि खाएको थियो, एकदम मिक्सअप भएर।
फ्लड लाइट्समै भइरहेको छ।
र अब हाम्रो वर्ल्ड कप क्वालिफाई हुने चान्स पनि धेरै छ अन्डर 19को यो पटक होइन, च्यालेन्ज।
हामीले कुनै पनि आइसिसीको इभेन्ट नेपालमा लिएर आउनको लागि अहिले पनि एकदमै धेरै गाह्रो हुने गर्छ, किनभने हाम्रो इन्फ्रास्ट्रक्चरले चाहिँ कम्पिट गर्नलाई जस्तै इभेन्ट मलेसियासँग या युएईसँग यो कन्ट्री ओमानसँग इन्फ्रास्ट्रक्चर वाइज कम्पिट गर्न अझै पनि गाह्रो छ। सो हामीलाई एकदमै मिहिनेत गरेर यहाँ टुर्नामेन्ट लिएर आउनुपर्छ र आशा एउटा त्यही हुन्छ कि क्वालिफाई चाहिँ गरौँ भनेर। लास्ट इयर धेरै मिहिनेतपछि हामीले सिनियर वर्ल्ड कप क्वालिफायर लिएर आयौँ, एसिया कप क्वालिफायर लिएर आयौँ।
वुमेन्स क्वालिफाई भयो,
त्यही भएर अब आशा छ यो पालो यत्रो मिहिनेत गरेर अन्डर 19 वर्ल्ड कप लिएको छौँ हामीले, यहाँ गर्छौँ गराउँछौँ भन्ने जमर्को लिएको छौँ, आशा छ गर्छौँ भनेर।
मैदानभित्र मात्र, बाहिर मात्र होइन, मैदानभित्र पनि धेरै टफ छ। किनभने हामीले चाहिँ 2001 र 2005 हामीले यहीँ अन्डर 19 एसियन क्वालिफायर भनौँ न एसिसी जितेर गएको होइन। तर अहिले पहिला जस्तो छैन, कम्पिटिसन लेभल धेरै हाई छ।
अफगानिस्तान पनि छ होइन?
अफगानिस्तान पनि छ जो हामीभन्दा धेरै माथि छ र अहिले युएई पनि हामीभन्दा भनौँ हामीभन्दा माथि अथवा हाम्रो लेभलको छ। त्यही भएर सजिलो चाहिँ छैन योपालि। अरूहरूको पहिलाहरूको क्वालिफायर जस्तो चाहिँ यो क्वालिफायर चाहिँ होइन।
छैन। अब एकदमै व्यस्त छ अहिले स्केड्युल, वुमेन्सको पनि क्याम्प सुरु हुन लागेको छ होइन। So all the best under 19 टिमलाई। अब हाम्रो होम ग्राउन्ड
आइपिएलै छाया पारेर छ नेपाल क्रिकेटले।
ठिक छ, अब आइपिएलमा पनि हामी प्रवेश गर्छौँ। अब अल the best under 19 टिमलाई, हामी शक्ति गौचनको प्रशिक्षणमा छ होम ग्राउन्डमा, हामी फेरि अर्को वर्ल्ड कप पुगौँ, शुभकामना छ।